हेलो, नमस्ते एन्ड welcome. आज हामी तपाईँलाई ढुङ्गे साँगुमा ल्याइरहेका छौँ। ढुङ्गे साँगुको यो चाहिँ माघे सङ्क्रान्ति मेलामा छौँ हामीहरू। माघे सङ्क्रान्तिको यो मेलामा हामीहरू देख्न सकिन्छ मान्छेहरू यहाँ चाहिँ यो कास्केली जनताहरू यहाँ चाहिँ अहिले आइरहेका छन् र यो ढुङ्गे साँगुको मेला हरेक चाहिँ वर्षको माघ सङ्क्रान्तिमा लाग्ने गर्दछ। हामी चाहिँ आज यहाँ छौँ। यहाँको स्थिति हेर्नुहोस्, कति मान्छेहरूको भिड लागिरहेको छ। यहाँ मेला भर्ने गरिन्छ। यहाँ आन्तरिक उपजहरू, हाम्रो चाहिँ घरेलु सामग्रीहरू र चाहिँ हामीले चाहिँ उब्जाउ गरेका सम्पूर्ण सामग्रीहरू चाहिँ यहाँ प्रस्तुत गर्ने गरिन्छ। देख्न सकिन्छ हामीहरू कति धेरै मान्छेहरूको भिड लागिरहेको छ। हामी अझै तल गएर तपाईँहरूलाई त्यसको विस्तृत रूपमा जानकारी दिनेछौँ र त्यो सम्मको लागि चाहिँ हेर्दै रहनुहोला। र यहाँबाट देख्न सकिन्छ हामीले मान्छेहरू एकदम भिडका साथ यहाँ चाहिँ आउनुभएको छ। यहाँबाट देख्नुहोस् तल कस्तो स्थिति छ। यो ढुङ्गे साहुको मेला हो र यहाँ चाहिँ हरेक वर्षको माघ सङ्क्रान्तिको दिनमा यहाँ मेला लाग्ने गर्दछ र हर ठाउँबाट चाहिँ यहाँ मान्छेहरू आउनुहुनेछ। यहाँ चाहिँ आएर आफूलाई आवश्यक पर्ने सामानहरू, सामग्रीहरू चाहिँ खरिद गर्नुहुनेछ र यहाँको चाहिँ आकर्षणमा रहेका हर कुराहरूलाई चाहिँ उहाँहरूले एकदम लिनुहुनेछ। हामी अझै तपाईँहरूलाई अन्य कुराहरू देखाउँदैछौँ र हामीसँगै रहनुहोला। त्यो तबसम्मको लागि चाहिँ स्टे वाचिङ।
हाम्रो गाडी आउँछ
तपाईँ मेला हेर्न आउनुभएको?
आएको हो, हामी बुढाबुढी भर्खरै आएका हौँ, केही थाहा छैन।
हजुर हजुर। ए जस तपाईँ कहाँ हो नि तपाईँको घर?
बिरौटा हो,
ए हजुर।
बिरौटा नि अहिले हाल हालमा आएको, मैले केही जान्दिनँ, केही जान्दिनँ।
ए हस् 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 हुन्छ हस्।
यो पौराणिक कालबाट नै म जमाना हाम्रो बाबुबाजेबाट नै जमानाबाट हामीले सुन्दै अब हेर्दै आएको हो। धेरै वर्ष भयो यो कयौँ हो, हामीले पनि थाहा भएन। हामी पनि जब सानो बच्चाबाटै होइन आएर हेर्थ्यौँ होइन, भनेपछि अहिलेसम्म परम्परा चलिराखेको छ। धेरै फरक छ। पहिलाको त मान्छे हुन्थे, धेरै कम हुन्थे, छाप्रो साप्रो हालेर कुटो कोदालो डोको डालो त्यसो बिक्री गर्ने हुन्थ्यो। तर अहिले आधुनिक प्रविधि आयो, आधुनिक सामानहरू होइन, धेरै मान्छे चाहिँ चहलमहल छ, धेरै अलिक खुट्टा टेक्ने ठाउँ पनि छैन अहिले। धेरै विकास, धेरै परिवर्तन भएको छ।
पहिलाभन्दा अहिले चहलपहल बढी छ।
धेरै चहलपहल छ, धेरै राम्रो भएको छ, पहिलाको तुलनामा धेरै राम्रो भएको छ।
हस् धन्यवाद। हस्
मसला हेरी हेरी जसले खायो उही तन्नेरी। मसला हेरी हेरी छ सर, 50को छ, 100को छ, 200को छ, 250को छ। ढुङ्गे साघु मेला भेट भएको बेला मसला किनिदेऊ मुसुक्क हाँसिदेऊ।
हजुर, के के बेच्न राख्नु भएको छ तपाईँले?
के बेच्न राखेको छ यहाँ हेर्नु न।
ए ल ल, राम्रोसँग बेच्नुहोस्।
कति लिनु?
यो खुकुरीहरू कहाँबाट बनाएर ल्याइयो?
बनाएर ल्याउने, यो फ्याक्ट्रीबाट कहाँ आउँछ?
भोजपुर खुकुरी भन्ने यही होइन?
भोजपुरी खुकुरीबाटै हो।
भोजपुरको खुकुरी चाहिँ यहाँ आएको छ। पोखरा सीतापाइलाको यस वृद्धाश्रम नजिकै रहेको यो ठाउँमा ढुङ्गे साँगुको मेला लाग्दैछ। हामी चाहिँ यही हेर्नको लागि यहाँ आइरहेका छौँ भने यहाँ मान्छेहरूको यस्तो घुइँचो रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ यहाँ ठेलमठेल भएर हिँडिरहेका छन् र हामी देखाउने कोसिस गरिरहेका छौँ यहाँ के कस्तो व्यापार व्यवसाय चलिरहेको छ। यहाँ नेपालको हरेक कुनाबाट थाहा भएको मान्छे एकपटक यहाँ आउने गर्छ र यहाँ हरिहरको चाहिँ पूजा गर्ने गर्दछन् मान्छेहरूले। र यता देख्न सक्नुहुन्छ कति मान्छेहरूको भिड छ। यहाँ चाहिँ मान्छेको भिडले गर्दा बाटो हिँड्न सकिएको छैन, एकदम ठेलमठेल भएको छ।
सम्झना अन्का कन्ट्याक्टमा हिँडेको।
ए हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरेक सानो तथा ठुलो व्यवसायीहरू यहाँ चाहिँ ढुङ्गे साहुको मेला भनेर आउनुहुने गर्दछ। हरेक समयमा यहाँ आएर चाहिँ आफ्नो व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने काम गर्नुभएको छ। हाम्रो चाहिँ यो ढुङ्गे साहुको मेला देख्न सकिन्छ। हर ठाउँबाट मान्छे आएर चाहिँ आफ्नो व्यवसाय यहाँ चाहिँ गर्नुभएको छ र यो चाहिँ हर वर्ष माघे सङ्क्रान्तिको दिनमा लाग्ने गर्दछ। यहाँ चाहिँ ठेकी बेच्न ल्याउनु भएको छ, हेरौँ ठेकी पनि।
हजुर 200 250 मसिनो।
दोकानमा नभए दोकानमा बेच्न होला नि, दोकानमा होलसेलमा फाल्न यहाँ छ नि, दोकानमा होलसेल लिएर फाल्ने माथि पाउँदैन।
यो सानो 200 है। त्यो त खयरको त्यो।
500को हुन्छ।
यो कुन काठको बनाउनु भयो? यो खयरको भन्नुभयो होइन?
हजुर यो त्यो खयरको हो यो ए त्यो खयरको बाबु।
5 किलो हुन्छ चाल्ती।
हजुर,
ए हजुर
यसलाई तपाईँले हातले बनाउनुहुन्छ कि केबाट बनाउनुहुन्छ?
यसलाई मोटरबाट चलाउने हो।
ए मोटर चलाएर यसलाई चाहिँ तिखारेर बनाउनुहुन्छ होइन?
हजुर।
हामी चाहिँ हर किसिमका सामग्रीहरू चाहिँ यहाँ हेर्ने प्रयास गरिरहेका छौँ। मानिसहरूले के के सामान ल्याएर चाहिँ यहाँ बेच्न थाल्नुभएको छ त्यो पनि हेर्दैछौँ। यहाँ चाहिँ मसलाहरू बेच्नु भएको छ, हेरौँ कस्तो कस्तो छ।
सोखानी एकदम राम्रो हो।
कहाँबाट ल्याउनु भयो सामानहरू?
हजुर यो यही भिमातिरबाट हो।
ए भनेपछि यो हरेक वर्ष यहाँ ल्याएर बेच्नुहुन्छ तपाईँहरू?
हजुर वर्षौँ नै आइरहेको छ।
ए कति पर्छ यो मानालाई यो?
हजुर यो 200 पर्छ, यो 140 पर्छ,
ए कति गइरहेको छ त अहिलेसम्म?
अलिअलि गइरहेको छ।
ल ल राम्रोसँग। यो माला। र यसरी चाहिँ यहाँ मसलाहरू पनि चाहिँ बेच्न ल्याउनु भएको छ। मान्छेहरूले चाहिँ आफ्नो जे पनि उब्जाउ गरिएको छ, उत्पादन भएका सामानहरू यहाँ चाहिँ ल्याएर चाहिँ बिक्री वितरण गर्नुभएको छ र मान्छेहरू पनि त्यो किन्नको लागि चाहिँ यहाँ आउने गर्नुहुन्छ। र यता चाहिँ मेलाको यो विशेष आकर्षण यहाँ स्टेज सो पनि भइरहेको छ, हेर्न सकिन्छ। हामी चाहिँ यहाँ अगाडि गएर के के चाहिँ सो भइरहेको छ आज। माघे सङ्क्रान्तिमा विशेष गरी चाहिँ तरुल खाने भनिन्छ। यहाँ चाहिँ तरुल बेच्न राख्नुभएको रहेछ होइन? तरुल बेच्न राख्नुभएको रहेछ। यो कहाँबाट ल्याउनु भयो तरुल?
किरिस्तीबाट।
कहाँ भन्नुभयो?
किरिस्ती।
क्रिस्टी भन्ने कहाँ हो?
किरिस्ती भन्ने छोरीपाटनबाट माथि।
ए छोरेपाटन हो। अहिलेसम्म कति गयो नि तरुल?
हजुर, गयो 10-12 किलो।
कति गयो तरुल? हो, मान्छेहरूले यहाँबाट उठाउनु भएको छ तरुल होइन? यो तरुल चाहिँ कसरी खाने गरिन्छ हामीले बनाएर?
उसनेर खाने गरिन्छ।
उसिनेर तरकारी अनि ए
हजुर, तरकारी नि खाने गरिन्छ। अचार।
तरुल चाहिँ विशेष गरी यो माघ महिनामा हामीले चाहिँ खाने गरिन्छ। माघमा चाहिँ तरुल नखाए गति परिन्न भन्ने एउटा उखान छ, त्यसैलाई मध्यनजर गर्दै यहाँ चाहिँ हामीले हेर्न सकिन्छ।
लोहोरो मसला पिन्नको लागि प्रयोग गरिने लोहोरोलाई हातले हानेर ब्रेक गर्दै हुनुहुन्छ नेपाल क्योकुसिनकान कराते सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय गुरु धनबहादुर तामाङज्यूले लोहोरो ब्रेक गर्दै हुनुहुन्छ। घरमा प्रयोग गरिने 5 केजीको लोहोरो ब्रेक गर्नुभएको छ, बधाई छ उहाँलाई।
खोइ म त्यो त पहिलेदेखि त चलेर आएको अनि मलाई त त्यति थाहा त छैन है।
बच्चादेखिबाटै तपाईँ यहाँ आउनु
म बच्चाबाटै यहीँ त्यो भइरहेको। त्यो
र यहाँको विशेष महत्त्व के हो यहाँको, त्यो बारेमा भनिदिनु न।
यसको विशेष महत्त्व हाम्रो हिन्दू संस्कार अनुसार र अब अघिदेखि त अब यो सीताको पाइला र अब यो गण्डकी क्षेत्र भएको हुनाले हाम्रो यहाँ अब अघिदेखि त पुर्खौँबाट अब यहीँलाई मानिआएका
हजुर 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 मानिआएका। हजुर।
हो।
र यहाँ चाहिँ आउनुपर्ने कारण चाहिँ के हो नि अब यो दिनमा होइन, माघे सङ्क्रान्तिको दिनमा?
अब किनमेल अब यता त्यता अब सब जमघट हुने, किनमेल पनि हुन्छ र अब नुहाइ धुवाइ अब सबै गण्डकी यहीँ छन्, हाम्रो नुहाउन पनि पाइयो र अब यहीँ अब सब इष्टमित्र सब हामी सब यहीँ जम्मा हुने, भेटघाट हुने, किनमेल गर्ने र सब घुमेर जाने।
हजुर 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 ए हजुर हजुर ए खास चाहिँ हामीले यहाँ कुन देवतालाई पूजा गरिन्छ यहाँ?
यहाँ हाम्रो महादेव सीता के
सीता। ए हजुर
सीताको पाइला भन्ने हाम्रो यो ठ्याक्कै यो चौतारामा छ सीताको पाइला भन्ने।
हस् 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 बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस् त है।
ढुङ्गे साँगुको मेला यहाँबाट विशेष रूपमा अलि टपमा रहेको छ। यहाँ तल सो भइरहेको छ भने यहाँ चाहिँ किनमेल व्यापारहरू भइरहेको छ। हामीले सोधिरहेका छौँ यहाँ चाहिँ यो कहिलेदेखिबाट सुरुवातमा आएको छ, यो हामीले चाहिँ कहिलेदेखि चाहिँ यो देखिरहेका छौँ, कहिलेदेखि चाहिँ यो मेला लागिरहेको छ भन्ने कुरालाई पनि हामीले चाहिँ सोधखोज गरिरहेका छौँ। त्यसै अन्तर्गत हामी चाहिँ यहाँ चाहिँ एकजना आमा हुनुहुन्छ, आमालाई म भेट्न गइरहेको छु। आमा नमस्ते।
ल ल,
नमस्ते आमा, कहाँदेखि आउनुभयो आमा?
म यहीँ हो।
यहीँ हुनुहुन्छ।
हजुर।
अनि तपाईँलाई थाहा होला यो ढुङ्गे साँगुको मेला चाहिँ कहिलेदेखि लागेको, यहाँको चाहिँ विशेष महत्त्व के हो?
अब त्यो मलाई त केही थाहा छैन। अब मेला लागेको त उहिल्यैदेखि त हो कि र अब कति हो कति हो बिर्सेँ मैले।
ए तपाईँले जान्दादेखिबाट चाहिँ यहाँ मेला लागिरहेको छ होइन?
लगाइराखेको
अनि तपाईँले पाउनु होला पहिलादेखि भन्दा अहिले चाहिँ कति फरक आइरहेको छ, यहाँ कस्तो फरक पाउनु?
एकदम राम्रो छ नि अहिले त, धेरै राम्रो छ।
पहिलाभन्दा अहिले धेरै राम्रो छ, मान्छेहरू धेरै आउनु छ होइन? अनि यहाँ चाहिँ हामीले कुन देवी देवतालाई पूजा गरिन्छ विशेष गरी यहाँ आएर चाहिँ?
खै मैले त अब त उमेर पनि गइसक्यो, पूजा गर्न नि केही धर्म छैन मलाई।
ए हजुर हजुर, ठिक छ।
म त अब 80, अब के अरे 84 वर्ष भइसक्यो।
हजुर हजुर, हस्
अब त पूजा गरे नि धर्म छैन भन्छन्, अनि त्यस्तै हो।
हस्, हुन्छ त, नमस्ते नमस्ते।
नमस्कार गर्छु भइहाल्छ।
के साथीहरू, मैले चाहिँ आमालाई विशेष रूपमा सोधेँ, उहाँले भन्नुभयो कि यो चाहिँ पहिला उहाँले जान्दादेखिबाटै चाहिँ यहाँ चाहिँ यो मेला लागिरहेको छ अरे। र यहाँ चाहिँ विशेष गरी सीताको पाइलाको चाहिँ नाम आयो, सीताले चाहिँ सीताको पाइला परेको हुनाले चाहिँ यहाँ सीता पाइला पनि भनिँदो रहेछ। र यहाँ चाहिँ